अमेरिकन राष्ट्रपति, भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नुभयो। यो किन भन्नुभयो भन्ने कुरा भन्दाखेरि यहाँ प्रष्टै छ। यो किन भनियो भने संघीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपैयाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। को को फटाहरू हुन् यसरी फ्रड गर्ने, यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र बैंकको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ, देशमा तपाईँको अराजकता फैलाउन लागि। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा, कहाँ छ, कुन ठाउँ छ, कसरी आयो, यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ।
सोही छलफलमा चाहिँ यहाँहरू एकीकृत हुनको लागि मैले अनुरोध गरेँ।
मन्त्रीसँग सम्बन्धित विषय हो भने प्रधानमन्त्रीलाई यहाँ बोलाएर छलफल गर्ने, सोध्ने दम राखेर बोलौँ, म चाहिँ यो कुरा राख्न चाहन्छु। नत्र भने विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर यस खालको छलफललाई नियन्त्रण गर्नुपर्छ सभापतिज्यू। यो खालको छलफल विषयमा, कार्यसूचीमा र तोकिएका एजेन्डाभन्दा बाहिर गयो, यस्तो चाहिँ गर्न हुन्न। हामी तोकिएको एजेन्डामा छलफल गर्नुपर्छ।
मैले यो कुरा राखिसकेको छु मान्यज्यू, प्लिज।
मैले त्यही भन्नलाई समय मागेका थिएँ।
गर्नु पर्थ्यो सभापतिज्यूले, त्यति इमिडिएटली रोक्नु पर्थ्यो। रोक्न ल रोकिएन भने पनि उहाँ जाने बेलामा तपाईँ बस्नुहोस्, तपाईँले बोल्ने कुरा बोल्नुभयो र अरू अब तपाईँले त्यो भनेको कुरामा हामीलाई पनि केही जिज्ञासा छ भने सत्तामा हामी पनि छौँ, त्यो हामीलाई पनि त हिलो छिटेको हो नि त। त्यसकारण उहाँले जहाँ पनि त्यही हुन्छ, उहाँको मिडियामा बोल्यो, हिरो बन्यो, ऊ गर्यो, यो गर्यो, त्यो त्यो भनेर अनि बोल्यो बोल्यो अनि जवाब सुन्ने बेलामा निस्केर हिँड्नुहुन्छ। त्यो चाहिँ हुनु भएन सभापतिज्यू, मेरो यति अनुरोध हो।
धन्यवाद।